ए आइपुग्नु भयो हजुर। अब आइपुगिहाल्नु भएछ त नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सब्सक्राइबको साइडमा रहेको घन्टी दबाउन नबिर्सिनु होला है प्लिज। जातपात धर्म केही नभनिकन अघि बढे मात्र पो देश बन्छ। जातपात धर्म केही नभनिकन अघि बढे मात्र पो देश बन्छ। लौ के हो, हिजो भर्खर त मोबाइल रिचार्ज गरे, अहिले त तपाईँको ब्यालेन्स कम भइसकेको छ भन्छ। आज यो मोबाइल कम्पनीलाई पागल नबनाइकन छोड्दिन। पर्खी कस्टमर केयरलाई फोन गर्नु पर्यो। नमस्कार, लुट्न सके लुट मोबाइल कम्पनीको ग्राहक सेवा केन्द्रमा यहाँलाई हार्दिक स्वागत छ। भन्नुहोस्, म तपाईँको के सहायता गर्न सक्छु? चारवटा मुला के खाइदिएको थिए, पादै पादले मेरो कट्टु फाट्यो। चारवटा मुला के खाइदिएको थिए, पादै पादले मेरो कट्टु फाट्यो। होइन ए मुला, मेरो मोबाइलको ब्यालेन्स किन र कसरी काट्यो? हँ? हुन्छ सर, म के समस्या रहेछ एकचोटि चेक गर्छु नि है। अनि तपाईँले मोबाइल रिचार्ज कहिले गर्नुभएको थियो? गाउँमा बस्न गाह्रो भयो भनेर त म गाउँदेखि सहर झरेको। गाउँमा बस्न गाह्रो भयो भनेरै म गाउँदेखि सहर झरेको। अरे यार, हिजो राति 8 बजीतिर त मैले 50 रुपियाँको मोबाइल रिचार्ज गरेको। एकछिन है सर, म चेक गर्छु समस्या के रहेछ भनेर। सर, हजुरले एउटा अफर एक्टिभेट गर्नुभएको रहेछ, त्यसकै चार्जेस काट्या हो। गर्लफ्रेन्डको नौटङ्की सहन नसकेर मेरो गर्लफ्रेन्डसँग झगडा पर्यो। गर्लफ्रेन्डको नौटङ्की किचकिच सहन नसकेर मेरो गर्लफ्रेन्डसँग झगडा पर्यो। मैले त कुनै अफर एक्टिभेट गरेकै छैन, फेरि अफर एक्टिभेट कसले? तेरो बाउले गर। हेर्नु सर, प्लिज सभ्य भएर कुरा गर्नु, त्यसरी जे पाए त्यो नबोल्नु प्लिज सर। यसरी ग्राहकलाई लुट्न थालेपछि के रह्यो र मोबाइल कम्पनीको भर? यसरी हामी ग्राहकलाई लुट्न थालेपछि के रह्यो र मोबाइल कम्पनीको भर? जे अफर एक्टिभेट भएको छ त्यो खुरुक्क अहिलेको अहिले बन्द गर। हुन्छ सर, मैले तपाईँको मोबाइलमा एक्टिभेट भएको अफर बन्द गरिदिइसकेँ सर। हजुरको अरू केही सहायता गर्न सक्छु म? जमाना कस्तो आयो हजुर, तालो खुइले मान्छेले पनि बोकेर हिँड्छन् काइयो। जमाना कस्तो आयो हजुर, तालो खुइले मान्छेले पनि बोकेर हिँड्छन् काइयो। जति पैसा काटेको छ मेरो, त्यो पैसा मलाई खुरुक्क अहिलेको अहिले वापस चाहियो।